ल आज चाहिँ म खोर्सानीको दल राख्न जाँदैछु। अझै चिसै छ है, माघ पहिलो हप्ता भनौँ न। आज सरस्वती पूजाको दिन कति 8-9 गते होला, श्री पञ्चमीको दिन। श्री पञ्चमीको दिन चाहिँ यसो केही बिउहरू छर्नु भन्छ नि त, रोप्नु। अनि यो चाहिँ हाम्रो चाहिँ भुत खोर्सानी हो। भुत खोर्सानी चाहिँ मैले चाहिँ मागेको हो क्या, पोहोर बहिनीले काको छोरीले ल्याइदिएको यिनीहरू। अनि यो चाहिँ मेरो यही हो, यो चाहिँ लोकल लाम्चे खोर्सानी भनौँ न, ठाडो खालको पिरो हुने। यो पनि रोप्ने हो, तर अहिले मैले ठाउँ चाहिँ यसको लागि भुत खोर्सानी एउटामा होइन, यो चाहिँ अकबरे खोर्सानीको बिउ आफ्नै हो। एउटामा अकबरे र एउटामा चाहिँ यो बेलिज चाहिँ सायद उम्रिन्छ उम्रिँदैन, पोहोर पनि खासै राम्ररी उम्रेन। बेलिज छरिदिनु पर्यो। बेलिज र यो लाम्चे खोर्सानी चाहिँ एकै ठाउँ हालिदिन्छु म। अनि अकबरी एउटा फ्रोजन पनि ल्याएको छु, हेरौँ। फ्रोजनहरू बनाएर राखेको छु क्या मैले चाहिँ। अनि सो आज श्री पञ्चमीको दिन चाहिँ यसो केही बिउहरू छर्नु भन्छन्। अनि चिसो छ, उम्रिनु त टाइम लाग्छ, यसलाई छरेर छोपेर राख्नुपर्छ। साग निकाल्छु एउटामा चाहिँ यहाँ ड्याम्मै अकबरेको बिरुवा छरिदिन्छु क्या यसमा चाहिँ। अरू चाहिँ यहाँ यो दुईवटा सानो सानो गरेको छ पानीको जार, बेलिज र भुतलाई चाहिँ। यो एउटा ठाउँ खाली गर्छु है, अनि खोर्सानी अकबरे चाहिँ लगाइदिन्छु ड्याम्मै। उम्रिनु त टाइम लाग्छ, अहिले चिसै छ यहाँ चाहिँ है। यो यिनीहरू चाहिँ हेर्नु न, नराम्रो खालको साग रहेछ, रायोको साग। फुल्यो, फुल्नको लागि रेडी छ, डुकु लागिरहेछ। यिनीहरू सबै झिक्दिने। मिठो चाहिँ मिठो रहेछ कि यो रायो, पहाडकै हो उता इलाम जितपुर कजन सिस्टरकोदेखि उता माथि दिदीकोमा ल्याएको थियो, अनि त्यहाँदेखि अलिकति ल्याएको। पाक्चोहरू यो चाहिँ सँगै मिसिएको छ कि यो रायो। पाक्चो चाहिँ फेरि कस्तो दामी रहेछ नि, हेर्नु न है, सँगै मिसिएको पाक्चो चाहिँ दामी रहेछ। यो चाहिँ फुलाङ्गे रहेछ र पनि राम्रो मिठो छ, it's okay. फुलाङ्गे भए पनि छिटो फुल्ने, फुलाङ्गेको मतलब। सबै सागहरू झिकिहाल्छु। अनि यहाँनिर अब राम्रै छ, त्यति साह्रो ठाउँ उ गर्नु पर्दैन। ल मैले यहाँ चाहिँ सबै खनखान पारेर रेडी गरेँ है। त्यो सागहरू सबै झिकेँ। खासै यहाँ मल त लाउनु पर्दैन अहिले त, मलिलो नै छ यिनीहरू है। र पनि अलिअलि लगाइदिन्छु थोरै भर्मीहरू, मेरो मिक्स छ कि यहाँ भर्मी हड्डीको मल थोरै थोरै लगाइदिनु पर्यो, धेरै लाउनु पर्दैन अहिले। अहिले नलाई पनि रोप्दा हुन्छ है, त्यतिकै नलाई पनि रोप्दा हुन्छ। यिनीहरू सबै मलिलो नै छ र मलिलो त्यति नहुँदा पनि खासै लाउनु पर्दैन। अकबरे गर्ने हो यो ठुलोमा, अकबरेको झिक्नु पर्यो। यस्तो पिरो पो हुन्छ त, हात पोल्छ सबै। यो मेरै घरको हो, रागे होला, कुनै कुनै त रागे नै मैले छानेर हालेको छु। रागे भन्छ नि, हल्का लाम्चो लाम्चो। यो अब हामीले कुटेर खाँदा नि हुन्छ, मसँग टन्नै छ, खाँदिनँ म। यो चाहिँ फ्रोजन गरेको थिएँ, यो पनि ट्राई गरौँ न, सबै एकै ठाउँ हालिदिन्छु म, भए हुन्छ होइन। यो चाहिँ अलिकति अर्को खालको जस्तो लागेर क्या, डल्लो जस्तो लाग्यो र यिनीहरू अहिले म यता मलमा हालिदिन्छु। कति गरौँ, यति भए टन्न पुग्छ होला हौ, धेरै पो हुन्छ त फेरि उम्रिँदाखेरि त यिनीहरू। ल अकबरेको बिरुवा ए यो चाहिँ फ्रोजन थियो होइन, एकैचोटि यहाँ एक झुप्पा गरिदिउँ न यो साइडमा। अहिले चाहिँ हामीले खासै पानीहरू त्यति नदिए पनि हुन्छ यसलाई। त्यो जुटको बोरा छैन, त्यो भिजाएर छोप्छन् मान्छेहरूले चाहिँ, म चाहिँ त्यसरी गर्दिनँ, ठिकै छ। तर यहाँ चाहिँ अब सबै मेरो त भङ्गेरा राख्छ, छोप्नै पर्छ जालीले। कस्तो पिरो राग आएको यो, अब हात धुनै पर्छ अहिले अनुहारतिर लाग्यो भने नि। यसरी यसलाई हल्का माटोले पुरेको, धेरै भित्र गहिरो गयो भने नि उम्रिँदैन क्या। अहिले पानी नछर्ने, यो चिसै छ, पानी नलगाउने म चाहिँ आज चाहिँ एक दुई दिन। यसरी चाहिँ अकबरे छरियो।
अनि यो छ यो भुत, भुत त नि झन् यो त अकबरे भन्दा पनि पिरो हुन्छ, साथै मिठो पनि हुन्छ हौ, त्यो बेलिज भन्दा चाहिँ मिठो हुन्छ। यसलाई चाहिँ अहिले एकछिन म उता मलमा हालिदिन्छु भनेर। घोस्ट पेपर यो चाहिँ उता नागाल्यान्डतिर क्या होइन, आसामतिर नागाल्यान्डतिर चाहिँ एकदम त्यहाँको चाहिँ, हाम्रो यता नेपालको पूर्वीको अकबरे भनेको जस्तै उतातिर चाहिँ यो घोस्ट पेपर। मैले यो अलिकति के हो यो कहिलेको हो बोक्राहरू, बहिनीको घरमा भाडामा बस्ने कजन बहिनीको घरमा त्यहाँनिर उनीहरूसँग थियो अरे क्या। यस्तो पिरो हुन्छ यो त झन्। ए यसको दाना फेरि के भएको त्यो यति भए इनफै हुन्छ, सबै नै गरिदिन्छु। भुतको यहाँ ठाउँ बनाएको छ, यो लामो खालकोमा चाहिँ भुत हालिदिन्छु। यहाँ मलिलो छ यो माटो, के अस्ति फुलकोपी रोपेको थियो। यहाँ चाहिँ कति अब उम्रियो भने त छ्याप्पै उम्रिन्छ होला, ठिकै छ। कुनै उम्रिन्छ कुनै उम्रिँदैन, कोही बेला त उम्रिँदैन पो त। पहिला थियो नि मसँग मासिएको क्या यो, अलि यहाँ यसको यहाँ बाहिर लेख्छु पनि नाम, फेरि बिर्सिन्छ क्या यो र योमा। यहाँ बेलिज र ऊ लाम्चे गरिदिन्छु। यो बेलिज चाहिँ पोहोरको पनि होइन कि, यो परारको हो। पोहोर पनि कस्तो किचरिक्कै एउटा त उम्रिन त उम्रियो, तर फलेन, दुई तिनवटा फल्यो, बोट सानैमा मऱ्यो क्या। हेरौँ यसपालि ल यति बाक्लै छरिदिन्छु, उम्रिन्छ उम्रिँदैन होइन। ल लु ठाडो खालको, यसको पनि फेरि फेरि कम्ता हुँदैन त्यसको सिड्स। ए यति धेरै हुन्छ क्या यसको, यति बाक्लै ल छ्याप्पै। अब यसलाई चाहिँ यति यो भए पुग्छ, किनकि यसको चाहिँ चिनिन्छ कि यो बेलिजको पातहरू चाहिँ अब अकबरेको जस्तै डल्लो डल्लो हुन्छ। अनि यो लाम्चे ठाडे खोर्सानीको चाहिँ अब त्यही मसिनो चिनिहाल्छ। आज श्री पञ्चमीको दिन छरेको है यिनीहरू। ल म यहाँ चाहिँ नाम पनि लेख्छु है, यो सानो त नलेख्दा नि हुन्छ होला, चिनिहाल्छ। यो सानोमा चाहिँ भुत बेलिज र त्यो र पनि भुत लेखिदिइराख्छु नि यहाँ। ल भुत लेख्दै यहाँ लेख्नु पर्दैन, यति एउटामा लेखेपछि हुन्छ। यिनीहरूलाई छोप्छु आज, पानी नलाउने एक दुई दिन, यतिकै यहाँनिर गुम्सेर बस्छ। यसलाई चाहिँ म जालीले नै छोप्छु, यहाँ चाहिँ कपडाहरूले बोराहरूले छोप्छु। अनि आज चाहिँ म यो सिमरायो पनि टिप्छु। अब यो जति टिप्यो उति हलहल्ती आउँछ। अब गर्मी बढ्यो नि त, गर्मी आउँदैछ, जाडोले यस्तो रातो भएको छ क्या, यहाँ हेर्नु न रातो भएको छ। अब टिप्छु एक छाकको लागि। अनि यहाँ मैले चाहिँ सिस्नोलाई ल्याएर यहाँ हेर्नुहोस्, यो सानसानो फुटेकोमा ए टाउकोहरू हुन्छ नि, हो त्यस्तोमा रोपे पो रहेको छु त। अनि यो झन्डै एक छाक त पुग्छ होइन, यो यहाँ उता यसरी काटिदिनुपर्छ कि यसको काटेपछि यो आफै मुन्टाहरू मजाले आउँछ। यो हेर्नु कति धेरै मुन्टाहरू भइरहेछ। अनि सिस्नो खोज्नु पनि अब जानु नपर्ने क्या। तर यो कुनामा चाहिँ यहाँ चाहिँ एकदम यो भँगेराहरू आउँछ कि, यहाँ हेर्नु न भँगेराको पट्टी। सिस्नो हाम्रो जङ्गलै जानु नपर्ने भयो है अब चाहिँ सिस्नो। खासमा अब रायोको साग नै टिप्दा नि हुन्छ, अलिकति त यो रायोको साग अघि त्यो ठाउँको त गरिसकेको छ है। तर म यो यसलाई पनि सिमरायो खानु मन लागिरहेछ क्या। अब चाहिँ यो मजाले आउँछ, गर्मी बढ्दैछ नि त। ए आजदेखि त अब दिन पनि लामो हुन्छ अरे है। अब अस्तिदेखि नै लामो त भएको हो, आजदेखि झन् अलिक लामो हुने होला नि दिन। यसरी हाम्रो यहाँ अर्ग्यानिक जाडोले गर्दा रातो भएको छ नि यिनीहरू। सिमरायोको बेनिफिट्स त मैले पहिला कति भनिसकेको है, यसको त सबै सागहरूभन्दा धेरै रहेछ बेनिफिट्स। हुन त अब अरू सागहरूमा पनि हुन्छ, तर पनि यसमा चाहिँ एकदम राम्रो क्या, क्यान्सरको उसलाई बढ्न नदिने हुन्छ अरे यसमा, के क्यान्सर हाम्रो क्यान्सरलाई बढ्न नदिने के हुन्छ अरे, औषधि नै बनाउँछ अरे भन्ने चाहिँ मैले पढेको थिएँ है नेटमा खोज्दा चाहिँ। अनि मैले गुगल सर्च गर्दा चाहिँ अब एकदम यसमा चाहिँ अब एदेखि जेडसम्मकै भिटामिनहरू भनौँ न, अब अहिले मलाई भन्न आएन होइन, सबै पाउने क्या यसमा। हाम्रो आँखाको लागि त झन् यति राम्रो अरे, हरियो परियो त राम्रै भन्छ, तर स्पेसल यो चाहिँ झन् राम्रो अरे क्या। के चाहिँ हुन्छ अरे यसमा चाहिँ, के पाउँछ अरे हाम्रो आँखाको त्यो जुन ज्योतिको लागि राम्रो हुने चाहिँ सबै मैले गुगल सर्च गरेको हो नि त पहिला। अनि एकदम राम्रो बेनिफिट्स रहेछ भनेर यो साग चाहिँ मैले रोपेको 3-4 साल भयो। पहिला बोलमा रोपेको थियो है, 2-3वटा फुटेको बोल बाल्टिनहरूतिर यस्तैमा रोप्यो भने चाहिँ किन्नु नपर्ने रहेछ। अहिले चिसो जाडो महिनामा नि हामीले चाहिँ हप्तामा एकचोटि यो यताको है, हप्तामा एकचोटि उताको, हप्तामा दुईचोटि त यहाँबाट अनिवार्य झिकेर खाइरहेछौँ है हामीले। अब अर्ग्यानिक पनि भयो यिनीहरू चाहिँ, अझ 3-4वटामा रोप्नु भने त झन् कति धेरै हुन्छ यो। अनि पछि बर्खामा त अलिक छिटो फास्ट पनि आउँछ। अलिक मल यसलाई चाहिँ यसरी छ्याप्पै टिपेपछि हामीले चाहिँ अहिले चाहिँ अब पिनाको धुलो होइन, चिसो छ नि त, अनि त्यही भर्मी कम्पोस्टहरू मिक्स गरेर लगाइदियो भने फेरि हलहल्ती आइहाल्छ। तर जुन बेच्छ नि त्यो खेती गरेर उता खोलाको छेउछाउ होइन, खोल्साहरूको, खोल्सा त होइन खोलातिर के खेती गरेर बेच्छ, त्यहाँ त फेरि त्यस्तो लाउँदैन नि, ऊ लाउँछ नि स्वाट्टै स्वाट्टै, त्यो के अरे युरिया र के हाल्छन् क्या, अनि यति लामो लामो हलहल्ती हुन्छ। यस्तो हाम्रो त यो अर्ग्यानिक हो नि, उनीहरूको त लामो लामो हलहल्ती हुन्छ युरियाले। आज काट्यो 4-5 दिनमा हलहल्ती उनीहरूको। अहिले चाहिँ चिसो भएर हो, तर भोलि पर्सि गर्मीमा यो पनि हरियै हुन्छ। अहिले चाहिँ हेर्नु न रातो रातो भएको सागहरू त अब कति खाने कति खाने, हाम्रो त सिमरायो, रायो, पाक्चुवे है। अब फुलकोपी चाहिँ हाम्रो सिद्धियो, अब रोपेको छ फेरि पछौटे हेरौँ, मसिनो छ फेरि त्यो पछौटे चाहिँ अलिक 4 महिनै भन्यो, नभए त 2.5 महिनामै हुन्थ्यो। के हो के हो, ठिकै छ, खाँदा खाँदा वाक्क नि भयो। तर अब उहिलेको जमाना जस्तो रहेन रहेछ उहिले होइन। अब 2-3 वर्ष अगाडितिरै अब फुलकोपीहरू होइन, मैले त किनिनँ, 3 चोटिसम्म अस्ति भइसक्यो रोपेको। 2-3 वर्ष अगाडिसम्म सिजनमा फुलकोपी अब 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ किलो हुन्थ्यो। यसपालि त खोइ 100 भन्दा त माथि नै थियो होला है, मैले सोद्धा चाहिँ महँगै थियो। त्यस्तो अब जेको पनि महँगाइ बढेको क्या त्यो, अब खै के हो के हो, जेको सागसब्जीहरू जेको पनि महँगाइ बढेको। अब त्यो घट्ने सिजनमा कम्ती हुने त केही छैन। अहिले चाहिँ आलु चाहिँ बरु 110-20 है, अब चाहिँ ए घट्ला र सागसब्जी भन्ने त कुरै छैन। फेरि हाम्रो भनेको अर्ग्यानिक हो होइन, यो सबै टिपिदिने। फेरि यहाँ चरा भँगेराले नि यस्तोहरू यो माछा क्यारेटर पनि ठुङ्गेर ठुङ्गेर हो नि त छिटो फटाइदिने। के चाहिँ झारेको के पाउँछ कुनि यस्तोमा, ठुङ्गेर ठुङ्गेर के खाएको परेवाहरूले, अचम्म लाग्यो मलाई। यस्तो लामो लामो हुन्छ नि यो जरा आएकोहरू, यस्तो छिप्पेकोहरू, अब यसरी हामीले चाहिँ रोप्यो भने सरिहाल्छ है यिनीहरू, कलिलो पनि सर्छ होला सायद। मैले नि यो पहिला किनेर ल्याएर सारेको, अघि खोर्सानीको हेर्नु न रोपेको, हात त धोइसकेको हो।
सिमरायो सुँगुरको मासुसँग पनि क्या मिठो हुन्छ है, कसैले कुखुराको मासुमा पनि मिठो हुन्छ भन्दै थियो। मैले खासै कुखुरामा चाहिँ खाएको छैन, सुँगुरमा। हामी चाहिँ अब सुँगुर धेरै खान्छौँ, सो त्यही भएर सुँगुरको चाहिँ प्रायः प्रायः हामी हालेरै खान्छौँ सुँगुरमा। टिप्छु उताको पनि, यो त कति त हुँदैन होइन, कति पनि हुँदैन यो।
यहाँको पनि अलिअलि टिप्ने, हेर्नु न अस्तिसम्म यहाँनिर थिएन क्या खासमा, यति मरिसकेको थियो फेरि आयो। किनकि यसमा चाहिँ मेरो करेला रोप्ने ठाउँ हो यिनीहरू दुइटै। यहाँ चाहिँ बिचमा करेला रोप्थेँ, अहिले त यसैले जित्यो क्या सिमरायोले, अलिकति सिमरायो सारिदिएको त।
यसैले जित्यो। यहाँ च्याप्पै छ हेर्नु नि, ब्रुस जस्तो, ब्रुस जस्तै छ्याप्पै छ्याप्पै छ। यस्तो बाक्लो छ, यस्तो बाक्लो छ यहाँनिर। यसपालि चाहिँ यहाँनिर चाहिँ मैले उ नरोपे पनि हुन्छ। पोहोर पनि यो यसमा रोपेको चाहिँ करेला चाहिँ त्यति सप्रेन क्या, यिनीहरूले जित्यो नि त। अब यो एउटा बक्स नभए यो सिमरालाई यति धेरै माटै चाहिँदैन। एउटा बक्स चाहिँ अब सिमरालाई नै यिनीहरू दुईवटा बक्स नै भयो, छुट्याइदिने बेला भएछ। अब करेला चाहिँ केमा रोप्ने? करेला चाहिँ फेरि आफूलाई धेरै रोप्नुपर्छ, 5-6 वटा बोटै बर्खाभरि खानुपर्छ करेला। पछि कार्तिकसम्म मङ्सिरसम्मै टिपेँ नि मैले करेला, त्यसरी नै टिप्छु पनि म करेला चाहिँ। फेरि डेली छाकै पछि करेलाको बिरुवा लिनु गएको अघि थिएन, सधैँ त आउँछ क्या यो श्री पञ्चमीमा आउँथ्यो। यसपालि अलिक चिसै छ, सायद भएन होला, चिसै छ नि त अहिले। करेलाको बिरुवा ल्याएर उता बोरा पनि रेडी गरिरहेको थिएँ क्या, बोरामा माटो हालेर दुईवटा भए पनि रोप्दै गरौँ भनेर नि। अरू त अब लसुन छ, कहिले हो कहिले। कम्ता बाक्लो छ त यहाँ, यहाँ मजाले एक दुई छाक पुग्ने छ क्या अझै। तर मैले चाहिँ अब अहिले चाहिँ झिकिनँ धेरै चाहिँ। यहाँ खोर्सानीले हाँक्छ्यौँ हाँक्छ्यौँ आएर आफ्नो यहाँ सिँगान पग्लिसक्यो। अघि त्यो खोर्सानीको क्या बोक्रा धुलो बिया उ गर्दाखेरि कति बाक्लो छ आमामा, हेर्नु नि पुरा त्यो दुबो रोप्ने चौरीमा रोप्ने दुबो जस्तै बाक्लो झ्याप्पै घोटाप्रेहरू जस्तो। अर्ग्यानिक हाम्रो यहाँ छ नि, टन्नै छ। कहिले झिकिसक्नु, टन्नै छ। अब अहिले म झिक्दिनँ, यति धेरै भइसकेछ। तर पनि पकाउँदा त थोरै हुन्छ नि, यो मिक्स गर्ने मिसाउने त हो। अलिकति टिप्छु अब। खोल्सा खोल्सी धाउनै नपर्ने, खोल्सा त फोहोर हुन्छ कि यता काठमाडौँमा त, ढल सल सबै हालेको हुन्छ कि। खोल्साहरूको ल्याएर बेच्यो भने त खानु हुँदैन, फोहोर हुन्छ एकदम। त्यो फोहोरमा चाहिँ हुन्छ अरे के टेपवर्म, सागसब्जीमा हुन्छ अरे नि त धेरै। त्यो फोहोर पानीले धोएको हुन्छ नि खोलाहरूतिर, हो त्यस्तोमा चाहिँ हुन्छ अरे टेपवर्म। मासु खानेलाई भन्दा धेरै चाहिँ भेजी खानेलाई हुन्छ भन्छ। ल मैले चाहिँ यति टिपे सिमरायो होइन, अझै छ, यति नै निक्लिन्छ क्या, एक नाङ्लै निक्लिन्छ। हेर्नु न त्यहाँ छ, यतापट्टि अझै छ, तर मैले ठिकै छ छोडेँ है। अनि यही हो, मैले आज चाहिँ खोर्सानीको बिउ राखेको, दल जमाएको भनौँ न, दल जमाएको। यही हो मेरो कौसी खेतीको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.